स्न्याक्स है।
मेन खुर्सानी त हुनै पर्यो नि हामीलाई त।
ओ my God.
मैले सबै हालेँ।
ल स्पेसल चिया है, भोटे चिया हो यो।
हजुर। हजुर।
भोटे चिया, ए भोटेनी बहिनी, भोटेनी बहिनी।
थाकोलाबाट ए मुस्ताङबाट भर्खर झर्नु भएको हेर्नु न एउटाले काँचै खाने चिज
हाम्रो यता कुमारी दिदी, यता हाम्रो ममता बुहारी, यता चाहिँ मेरो गृहमन्त्री।
काँचै खान्छु यसले त।
ल दिदी है, आज हामी चाहिँ सेकेन्ड डे म्यानेजर हो दिदी, म्यानेजर बुहारी।
हजुर। म्यानेजर। म्यानेजरले लिएर हिँड्दैछ। म्यानेजर
अनि यता चाहिँ गृहमन्त्री, यता पनि बुहारी, ल यता पनि बुहारी। यता चाहिँ हाम्रो म्यानेजर हो नि, यता हाम्रो के अरे
टमाटर कसैले काट्यो?
कोच, के अरे कोच अर्गनाइजर, यता हाम्रो चाहिँ बहिनी।
अर्गनाइजर।
ल जोस्, आज हाम्रो सेकेन्ड डे हो।
11।
यता चाहिँ हाम्रो चित्रकला बहिनी जेन।
मार्दै हाम्रो जनरल म्यानेजर हो क्या
ए सेकेन्ड डे आज।
अब हाम्रो सेकेन्ड डे हेर्दै ल आज चाहिँ हाम्रो चाहिँ प्लानिङ के छ त? ल यसो हल्का मोटामोटी भनिदिनु तपाईँले हल्का।
आज हाम्रो चाहिँ के अरे आइभरी देश नाम मैले भुलेँ।
तडी पनि खाने है।
हजुर।
हामी त्यो फर्स्टमा जान्छौँ होइन, त्यहाँबाट फेरि अर्को बिच साइडमा जान्छौँ हामी।
हजुर। हजुर।
नाम चाहिँ अलिक अप्ठ्यारो छ नि, नाल रोड है के भन्छ होइन। अब वेल्सको नामहरू अलिकति गाह्रो गाह्रै छ।
त्यही त। ल।
हिजो एकदमै रमाइलो भयो। हिजो हामी अल the way लन्डनबाट चाहिँ नि जो ड्राइभ गर्दै आएर होइन, बिचबिचमा आराम गर्दै बेलुका के अरे खसीको मासु भुटुवा होइन, हाम्रो सन्त भाइले पकाउनु भएको थियो।
हजुरले। हजुरले। हो।
प्लस हाम्रो दिदीबहिनीहरूले फेरि यहाँ किचनमा सबै अरू कुरोहरू गर्नुभएको थियो। हाम्रो बाहिर गेम्सहरू पनि भयो, भित्र फेरि खाना खाएर मनोरञ्जन फेरि होइन, धेरै एकदम एकदम करिबन हामी 12-1 बजीसम्म बस्यौँ।
यस भरपुर मनोरञ्जन भयो भनौँ त होइन।
अहिले बिहान उठेर फेरि यहाँ ब्रेकफास्ट खाएर फेरि यहाँ हाम्रो लेडिजहरूले चटपटीहरू के के बनाउँदैछ, सबै रेडी टु गो।
हजुर। ल त्यसो आज अझै इन्जोय चाहिँ धेरै बाँकी छ त है।
अब एकदम एकदम अझै भोलि पनि छ हाम्रो, पर्सि सबभन्दा हाम्रो मेन आज हो।
हो दाइ। ल
आज र भरे बेलुका हुन्छ हाम्रो, भरे बेलुका बार्बिक्यू पनि छ होइन भाइ।
ल हो नि दाइ।
ल ल thank you.
ल हुन्छ दाइ, होस् अब हामी उता वाटरफलतिर भेटौँला अब होइन।
ल ल ल ओके।
ओके दाइ। ल यो वेल्स भ्रमण चाहिँ हाम्रो चाहिँ सेकेन्ड डे टू। अब हामी चाहिँ कता जाँदैछौँ भने फल्स झरनातिर जाँदैछौँ हामी चाहिँ, प्राकृतिक झरना है।
फर्स्ट भिजिट।
अनि बच्चाहरूको लागि पनि हामी चाहिँ सी साइडतिर जाँदैछौँ। ल ल ल हालेछ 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 हालेछ।
ब्याकप्याक कहाँ पछाडि हालेको त? कहाँ पछाडि हालेको भनेको नि ब्याकप्याक त अगाडि त।
ल यताबाट चाहिँ हामी चाहिँ लाग्यौँ अब। खै यो नाम पनि के हो यो अब।
के?
अब हामी बसेको ठाउँबाट यतिखेर चाहिँ 9 बजेर 40 मिनट।
कति चाहिँ यसको स्पिड कति हो?
यहाँ ड्युल क्यारिज वे हो, सोल्टी 60 नै होला।
60 हो।
अँ ड्युल क्यारिज वे हो नि त, ड्युल क्यारिज वे हो, 60 हुनुपर्छ फेरि। यता चाहिँ हाम्रो चाहिँ ड्राइभर साहब, यता पछाडि
सबै हुन्छ है त्यहाँ। नमस्कार।
बहिनी, यता गृहमन्त्री, यता चाहिँ म आफै। डाँडा काँडा तल चाहिँ टनल। यो चाहिँ निकै लामो टनल, हङकङतिर जस्तो टनल चल्यो कि होइन।
यतिले गर्दा कति सजिलो होइन, हाम्रो नेपालमा यस्तो गर्दै भए काठमाडौँ पोखरा त केही पनि होइन बाटो।
हो नि, हो ठ्याक्कै बिच छ नि त, समुद्र हो नि सोल्टी बिच।
कति राम्रो ठाउँ आयो त, सबै के समुद्र हो।
ल फाइनल्ली चाहिँ हामी चाहिँ कार पार्कमा आइपुग्यो। लगभग हाफ एन आवरको चाहिँ ड्राइभ पछि कार पार्कमा आइपुग्यो। कार पार्क चाहिँ त्यति धेरै स्पेस चाहिँ छैन। ल ल गाउँलेहरू यता आऊ ल।
शुभ शुभ यात्रा भनी।
शुभ यात्रा।
शुभ।
अब बार्किङ देखाएन मेरो भएको छेद भेद छेद भेद सब।
ल यता ल्याएर देऊ क्यामेरा।
ल ल क्यामेरा ल ल भयो ल ओके ल म यता हेर्दैन ल फर्किने, यो कटेपछि मात्रै फर्किने।
क्यामेरा ल्याएर यता।
ल है छेद भेद सबै भाग्यो अब। सन्तोष भाइ ल सबैजना हाम्रो मेन भाइले चाहिँ उता चाहिँ
वेल्सको खोला तर्यो भाइ।
हजुर ल खोला तरियो। अब यो बोर्डर हो यो होइन, यो चाहिँ बोर्डर खोला हो यो।
हो आज पूर्वी लन्डन तामाङ परिवारको दोस्रो दिन होइन भाइ।
अब दोस्रो दिन हो त है।
यहाँ वेल्सको यो एकदमै नेपालको जस्तो खल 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 हावा के अरे पानी है बगिरहेछ
आवाज अरू भन्दा नि नेपालको ठ्याक्क हाम्रो मिन भाइले चाहिँ के भन्छ यसलाई नेपाली भाषामा गुरुङमा त सिउसी भन्छ के अरे, नेपालीमा के भन्छ?
खै अब
भाइलाई नै सोध्नु पऱ्यो अब।
होइन। भाइ लामो हो कि?
खै फर्केर नहेर्नु भनेको।
फर्केर नहेर्नु, फर्केर नहेर्नु, फर्केर हेऱ्यो भने त फेरि पछि पछि लाग्छ।
ल यहाँ मैले त गरेन, मैले त हेर्न मिल्छ।
अन्त
अब कतिसम्म फर्केर नहेर्ने हो त भाइ?
होइन, यो खोला तरेपछि त मिल्छ, खोला तरेपछि मिल्छ,
ए हो, ए खोला तरेपछि चाहिँ मिल्छ।
खोला तरेपछि त मिल्छ। यो हाम्रो एउटा विश्वास पनि हो। यसलाई नेपालीमा के भन्छ भाइ यो सिसी गरेकोलाई?
गर्नु भन्छ
हाम्रो त हुन्छ दाइ, गाउँबाट चाहिँ पोखरातिर विदेशको यात्रा गर्ने बेलामा चाहिँ गाउँमा भएको छेदभेदहरू बोक्सीहरू सबै चाहिँ उतै फर्काइदिनु भन्छ कि, सँगै सँगै लिएर चाहिँ नजाओस् रे के। त्यो गरिदिएपछि विश्वास पनि हो त एउटा। अब Aman, do you believe it? Do you believe that one? No, you don't. Asmi छोरी बिलिभ गर्छ?
म त सुपरस्टिसियस छैन।
छैन। बहिनीले पहिलोचोटि देख्नुभयो होला यो चाहिँ होइन यस्तो। हजुर होइन। ओ उता फर्किनु हुन्न रे है।
सधैँ चाहिँ जिन्दगी रहेनछ।
आयो मिन भाइलाई आयो। ल मिन भाइले चाहिँ त्यो चाहिँ बाटो त्यो फर्काएको चाहिँ खोला फर्काएको चाहिँ आइसिसी गरेर आएको चाहिँ। ल मिन भाइ सकियो नि होइन?
ल सक्यो नि त
ल ल चोला त यो सिसी गरेकोलाई नेपालीमा के भन्छौ?
नेपालीमा के भन्छ म न्यो तम्मै
यो तम्मै हो सिसी ल तब आधा छेद भेत भूत प्रेत आछाब आटु थिए न्योते भालो।
तबा तबा खेत भेद म आटुर खाएपछि त
हाम्रोसँग चाहिँ अब सँगसँगै नआओस् भनेर चाहिँ यो चाहिँ एउटा राम्रो एउटा हाम्रो जिजु बाजेदेखि चलिआएको परम्परा हो यो।
न्यो
हाम्रो गाउँघरतिर पनि हामी काठमाडौँ पोखरा हुँदै हङकङतिर फर्किने बेलामा गाउँमा केही दिन बसेर फर्किने बेलामा आमाहरूले त्यो गरिदिन्थ्यो। अझ खोला फर्काउँछ कि पानी, के पानी पनि फर्काउँछ नि त अझै।
पानी मैले पानी पनि अहिले दिइसकेँ।
ए पानी पनि तर्काइसक्यो, फर्काइसक्यो।
तर्काइसकेँ तर्काइसकेँ।
ल गुड,
त्यो भएपछि हामी पहिला स्नोडोनिया गए जस्तो हुरी बतास पानी ले दुःख दिने, अनि हामीलाई एउटा साथीको चाहिँ गाडी बिचमै ड्राङ्गै खतम, एउटा साथीको फेरि वालेट सलेट हराएर दिनभरि चक्कर।
बिग्रिने है।
हाम्रो 5 दिने वेल्स स्नोडोनियाको सपना चाहिँ एक दिन मात्रै पुरा भयो, अरू सब भने जस्तो भएन। त्यसकारण चाहिँ हामीले यो सोतर र यो
आज चाहिँ यो कार्यक्रम यो हो नि त सोतराईको यो होइन, यो सोतर, this is सोतर पाती ए काँडा पुजो यो पुजो यो के अरे ऐसेलो काँडा
सोतर त्यो काँडा के ऐसेलोको काँडा र एउटा पत्ता
सिरुपाती अझै पत्ता
त्यसले चाहिँ सिसी गरेर
छेदभेद सबै सबै फिर्ता गरिदियो हामीले।
ढुङ्गाले उतैतिर फर्काएर चेपेर राखिदिएपछि कसैलाई हामीलाई आज त दुःख दिन्न होला।
ए आज ढुङ्गाले 4.5 किलोमिटर रहेछ नि त यहाँबाट। जम्मा 2 घन्टा, जम्मा 2 घन्टा हो।
आधा घन्टा वक भने त मान्छे
कहाँ आधा घन्टा त अब त्यो अलि एनर्जी आओस् भनेर हो।
झुटो बोल्नु भएछ दाइले।
ल ल ल आयो आयो ल ल यो हाम्रो डेगनहाम अमो परिवार। ल हे ल
होइन बाटो पनि कति मजाको बाटो भनेको।
त्यही त
पूर्वी
होइन यो एउटा समातेर लानुपर्छ के भरे।
भेडासाड यतैतिर निङ्रो टिपौँ, निङ्रो र भेडासाड है।
न्युरो छोरी, how is feeling? Good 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 good. होइन काका काकीले पो जित्नुभयो त छिटो तन्नेरीहरूलाई त होइन।
त्यतिकै बल गरेको नि अघि
कहिले कहिले हिँड्दा त रमाइलो हुन्छ है।
जानु पर्यो।
लिया कस्तो भएको छ तिमीलाई
यहाँबाट छ होला नि
feeling?
Tired.
Tired? Already tired? Oh. Okay, just रमाइलो भएको छ? Enjoy, enjoy.
Really भन्ला जस्तो।
Not really. ल, यता अहिले चाहिँ हामीले यो जुन देखेको छौँ, देख्न सक्छौँ हामी यो झरना, आबर समथिङ झरना। हाम्रो चाहिँ आजको चाहिँ यो पूर्वी लन्डन तमु परिवार चाहिँ यो नर्थ वेल्सको आज सेकेन्ड डे हामी यही झरना हेर्न भनेर पनि आएका हौँ। र जे होस्, हाम्रो पूर्वी लन्डन तमु परिवारको चाहिँ सदस्यहरू चाहिँ यहाँ माथि झरनाको छेउछेउमा पुगिसक्नु भएको छ धेरैजना। जे होस्, हाम्रो आज सेकेन्ड डे हो नर्थ वेल्स भ्रमणको र झरना एकदमै राम्रो देखेको छ। जे होस्, यति टाढाबाट चाहिँ यति राम्रो देखेछ भने झन् नजिक निकै राम्रो देखिन्छ होला। र हामी बसेको ठाउँबाट यहाँ चाहिँ लगभग यस्तै 23-24 माइल कति, 23-24 माइल रहेछ। आधा घन्टा पनि लागेन। ल सबैजना एकचोटि यसो हात हल्लाइदिनु पर्यो। अनि ए मात्र होइन नि, बी पनि ल। यो डाँडाभन्दा उता त हो नि पसगाउँ त, अनि कति टाढा पो छ र पसगाउँ। पसगाउँ हाम्रो गाउँ, यो हाम्रो तार्कु कोट हो त्यो डाँडा, कोटको डाँडा, त्योभन्दा अलि उता माथिको।
दामी रहेछ भाइको गाउँ। सादा भएको।
सबजना फ्ल्याट फ्लुट भएको छ।
यहीँ घर बनाएर बस्नु पर्ला जस्तो छ बहिनी। बहिनी, टेन्ट ल्याएर यहीँ घर बनाएर बस्नु पर्ला।
काठे पुल। ओहो, क्या दामी झरना रहेछ त है। ओहो हो, ल आमामामामामा, क्या दामी। हेलो। ओहो, ल ल एकछिन। ल यो झरना हामी चाहिँ फाइनल्ली यो झरना भएको ठाउँमा आइपुग्यौँ। के अरे एबर झरना। खोइ यता यो सुपरम्यान उड्न लाग्छ। ओ my God, कस्तो दामी झरना नि त। हाम्रो सुक सोल्टी है, कस्तो छ सोल्टी, दामी छ? त्यो भिडियो हो नि त। ल दामी छ, दिल खुस।
राम्रो छ,
ओ फोटो खिच्नु न कपाल। ल हाम्रो यता ओ my God, कस्तो दामी। यो चाहिँ तमु परिवारको चाहिँ सदस्यहरू सपरिवार फोटो खिच्ने, परिवार परिवारको चाहिँ फोटो खिच्ने काम कार्यक्रम हुँदैछ। ठाउँ चाहिँ वेल्सको झरनाहरू जति पनि हेरियो साउथ वेल्सतिर, गएको 2 वर्ष अगाडि चाहिँ घुम्न गएका थियौँ। तर त्यो साउथ वेल्सको झरना भन्दा पनि मलाई चाहिँ यो यहाँको चाहिँ यो एबरको झरना चाहिँ दामी लाग्यो, एकदम राम्रो। र सायद मलाई लाग्छ यो यतिखेर मौसम पनि क्लियर पनि छ। यता चाहिँ भर्खर घाम माथि चाहिँ घाम उदाउँदैछ। अब यतिखेर उदाउँछ भने आफ्टरनुन 11:45 भयो, तर जे होस्
ल लक्ष्मण आऊ।
तर भयो
लक्ष्मण।
सबजना यता व्यस्त। यो मेमोरी, यो सम्झना, अब यो घरिघरि यो ठाउँमा आउने कुरो भएन, त्यसले गर्दा जे होस्, जिन्दगीको एउटा रमाइलो पलहरूमध्ये अथवा क्षणमध्ये एकदमै रमाइलो एउटा चाहिँ अविस्मरणीय क्षणलाई चाहिँ हामी चाहिँ यहाँ कैद गर्दैछौँ। सबैजना आफ्नै धुनमा छ। यता यो हाम्रो उषा अनि यता चित्रकला बहिनी, कुमारी दिदी, ममता बुहारी, यता अनि हाम्रो खुसी बुहारी। यो एकदमै रमाइलो छ। ओहो, सबभन्दा दामी सिन त यहाँबाट पो देखिँदैछ त। आयुष गो है। यो हेऱ्यो मैले, रेकर्ड चाहिँ अन भइसकेको छ।
कसैले पिस, कसैले पिस, पिस, पिस।
ल मिन भाइ चाहिँ, ल मिन भाइ चाहिँ क्यामराम्यान भएको भएर लास्टमा चाहिँ है भाइ चाहिँ।
हिँड्नु है, बिस्तारै बिस्तारै।
ल ल आयो आयो, ल बिस्तारै बिस्तारै आयो। ल एडेन, कस्तो रहेछ ठाउँ? फल, वाटरफल दामी दामीज।
दामी।
ल ठिक छ नि होइन? वाटरफल दिल खुस, पैसा डाइजेस्ट भयो।
सुनमा अड्क्यो क्या। सबै काटिदिउँ कि के भन्ने?
चटपटे खाएर तिनवटा मात्रै हुन्छ होला हौ, साह्रै अमिलो त नखाने होला।
पहिला अलिकति त्यसलाई यो चाट मसला
नेपालीको विशेषता जता गए पनि चटपटे, जता गए पनि मोमो है। त्यो धन्नै झरेको धन्नै।
उसै छटपटी हौ, मै छटपटी।
नखाने छटपटे, अब खाएपछि लटपटे।
नखाँदै छटपटी।
खाइसकेपछि लटपटे।
लटपटे।
तिनीहरू त लास्टमा हाल्नु पर्ने।
अहिले पिरो भयो भने खानुहुन्छ। अहिले पिरो भयो भने खानुहुन्छ।
यो पनि मिसाइदियो हुन्छ नि।
एउटा पछि फेरि चाउचाउ हालेर गर्ने, सबै नहाल्नु
यो चटपट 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 चटपटेवालीहरू, हाम्रो बेगन हाम्रो चटपटेवालीहरू।
तेल पनि हालिदिउँ अहिले।
तेल अलिकति हाल्नु।
ल यो तेल, के तेल हो यो? Mustard oil.
Mustard oil.
यस्तो खाएपछि त के के पो हुन्छ।
धनियाँ।
हामीले यताबाट पठाइदिएको हौ उता।
खुर्सानी त धेरै हुन्छ होला हौ।
खुर्सानी
यताबाट पठाइदिएको उता, यहाँ यहाँ।
अहिले नहाल्नु
अहिले नहालौँ है।
चटपट बनाएर खाँदैछौँ हामी चाहिँ। चटपट खाइसकेपछि बिचतिर जानेछौँ।
वाइवाई हालिदिउँ।
चटपटे खाएपछि के हुन्छ अरे?
यहाँ चाहिँ आलु सालु के के हो त है, अब बिहान हतार नभयो है।
खुट्टा जिब्रो।
ए खुर्सानी गएछ।
लटपटे
के आयो के अरे? म्याचिङ के त्यो ग्लोभ्स त यो
देख्छ है।
त्यो मसला त धेरै नहालले आँखा नाक सब छटपटे हुन्छ कि।
चाट मसला हालेछ।
बाजे बजाएर त मसला हाल्नु निकालिदिनु है।
मसला नहालेको, पिरो नहालेको भयो।
पिरो त हालेको
त्यो भुजा
पिरो अमिलो हालेको भइगयो नि।
प्लेट दिनु नि त बहिनी एउटा।
त्यो चाउचाउको मसला
भेडा हो।
कुकुर हो नि कुकुर।
लेमन हाल्नु।
टाढाको त देख्छु नि, ऊ पनि नजिकको पो देख्दैन त।
ए
बरु यो को हो, मान्छे हो कि के हो?
अहिले त्यस्तो भन्न पाइयो?
मम्मीले नि कुकुर रे, छोराले नि
कुकुर भने चाहिँ तिमी त ढुकुर सकिगयो नि।
अलिकति भुजा अलिकति हाल्नु।
उषा र
चटपटे कसले अघि जानेको धेरै खाएर नचटपटे है तैँले शरीर अब। ल सुकसुल्टी एउटा बियर चट्ट खायो भयो है।
यो भनेको चाहिँ दाइ
चटपटे छैन।
हजुर।
Say you're Nepali without saying you're Nepali रे।
चटपटे।
नानुहरू ल चटपटे खाएको हो तिया।
ल गोलबेडा गोलबेडा।
आयुष चटपटे नखाएको तिमी?
अँ हालिदियो।
ल मिन भाइ चटपटे, उता चटपटे मेकर।
हामी चटपटेवाली।
चटपटेवाली, ल चटपटेवाली।
अनि त्यसले के अवार्ड दियो त तपाईँलाई?
चटपटे। दाइ नखानु हो?
रिवार्ड दिएछ कि?
के अरे
अर्कोले पनि त्यही खाइरहेको छ है, सिकान्नेले।
चटपट।
दिदी चटपटे खानु न?
खान्छु त। ए
मामा खानु भएन?
खाँदैछु मिठो चटपटे।
ए ल ल ल, मिठो नमिठो सबैजना खाने है।
मिठो
मिठो मिठो मिठो मिठो चटपट। ल पिरो भयो?
ड्रिङ्क्स छ त, ड्रिङ्क्स।
खान्छु। खै मेरो चटपटे खाऊ छिटो।
कोक कता गयो?
हाम्रो यो के अरे चटपटे ब्रेकपछि चाहिँ अब हामी दोस्रो गन्तव्य स्थलतिर लाग्दैछौँ। अब ल मन्जी, हाम्रो गन्तव्य स्थल कता हो अब ल भनिदिनु पऱ्यो तपाईँले।
त्यो माथि माथि जाऊँ, गाडी जान्छ भने माथि जाउँ।
लखन चोक है।
लखन चोक है।
अब यो उत्तम चोक हो, उत्तम पुन चोक यो उत्तम चोक।
नाइ सबैलाई भनिदिनु त।
अब लखन चोक, अब भरे हर्क साम्बाङ चोक आउँछ फेरि एकछिनपछि। ल ल अब लागौँ।
त्यो माथिको, त्यो माथिको।
इटालीको आशा लाग्यो यस्तो यस्तो बाटो त यस्तै हो, पुलै पुलै पुल, टनेलै टनेल।
यस्तै छ इटालीमा। हामी यतिखेर चाहिँ यो ओभर वाटरफल घुमिसकेपछि यो अलिकति वेल्स भाषामा उच्चारण गर्न पनि एकदम अप्ठ्यारो ल्यान्डुड्नो भन्ने ठाउँतिर चाहिँ आइपुग्यौँ। यो एकदमै राम्रो ठाउँ रहेछ यो। यहाँको चाहिँ यो समुद्रको छेउमा रहेको यो एकदमै राम्रो व्यवस्थित सहर। मान्छे हेर, आम्मामा कति घर ठुलो लामो घर है, आमा स्कटल्यान्डतिरको जस्तो कि है। यो त मेन ठाउँ रहेछ कि हो त यो है।
राम्रो छ है। त्यही होला मेन अब सिटीमा हुन त सिटी ठुलो नि अरू ठाउँ नि होला है कतै
होला नि जसले यो यतातिर। ग्रान्ड होटल, आमा समुद्रमा छेउमै होइन, यस्तो पहाडको कुना कुनामा है। पिक गएको भयो सुल्टी, पिकको डाँडो चढाएको थियो हो कि है, पिक भन्दै उकालो रहेछ नि त यार।
हजुर पिकको हुँदैन उकालो रहेछ
आमा यो ल्यान्डुड्नो भन्ने यो जुन चाहिँ मेन ठाउँ छ, यहाँबाट एकदमै नजिक माथि यो डाँडामा टुप्पोमा एकदमै राम्रो ठाउँ। यो ठाउँको नाम पनि एकदमै अप्ठ्यारो, ग्रेट ओर्म ल्यान्डुड्नो। अब यो ठाउँ पनि एकदम गाह्रो। यो ठाउँ चाहिँ एकदमै पर्यटकीय स्थल रहेछ। यो अब हामी अहिले जाँदैछौँ माथि। माथि टुप्पोमा जानको लागि यहाँबाट ट्राममा पनि हामी जान सक्छौँ। जो मान्छे अलिकति हिँड्न चाहिँ सक्दैन ट्राममा, र केबल कार पनि छ। जो मान्छे अलिकति हिँड्न सक्छ उनीहरू चाहिँ अब पैदल हाइकिङको रूपमा पनि जान सक्दो रहेछ। र हामी चाहिँ गाडी पनि जाँदो रहेछ, हामी गाडीमै जाँदैछौँ। यो चाहिँ हामी यो टुप्पोमा आएको, यहाँबाट माथि चाहिँ यो ट्रामको चाहिँ लास्ट स्टेसनमा आएको। अब यहाँबाट चाहिँ ट्राममा गए पनि हुन्छ तल चाहिँ। पार्किङ चाहिँ स्पेस नपाएर हामी चाहिँ यो बाटोमा रोकेर राखेको छ हाम्रो गाडी सुखसुल्टी र हाम्रो सन्त दाइले। र अब यताबाट चाहिँ हामी चाहिँ तल झर्छौँ। ल बजार चाहिँ एकदम राम्रो देखेको छ यहाँबाट सारा। र उता के अरे केबल कार पनि रहेछ यता चाहिँ। अब यस्तै छ ठाउँ चाहिँ। रेलगाडी छुक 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 छुक। अलिकति बुढाबुढी भनौँ, केटाकेटी जो चाहिँ हिँड्नलाई अलि गाह्रो हुनेहरूको लागि चाहिँ यो ट्रामको बाटो, ट्राममा चढेर आउँदा पनि हुन्छ। त्यस्तै केबल कारमा। तर एकदमै त्यो ट्राममा चढ्नलाई नै भिड, एकदमै मान्छेको भिड हामीले देख्न सक्छौँ। त्यो क्यु लगाएर बसेको। ओ केबल कार त कति थोरै केबल कार पनि है, बिस्तारै के।
त्यसले तल्लैबाट वेट गर्दै।
त्यही हो, केबल कार कि केबल कार कि त्यो ट्राम चढ्ने भनेको मैले चाहिँ।
ट्रामभन्दा केबल कारमा ठिक हुन्छ कि है, माथि डाँडा डाँडा हेरेर आउनु पाइन्छ नि त।
झ्याल खोल्दैछ एकछिन।
अनि यो मान्छे त के हो, ट्रामको बाटोबाटै हिँड्छ त तेरीमा बज्जीहरू।
ट्रामको बाटो।
देखेन यो मान्छेहरू ट्रामको बाटो हिँडेको। ओहो, यो त 45 डिग्री छ त सोल्टी यार।
45 छ नि यहाँ त।
आम्मा है, धेरै यो त
यस्तोमा यो अप एन्ड डाउन गर्ने मान्छेहरू कस्तो होला दिनदिनै।
त नि है, थाहै त लेकाली थाहै हुन्छ होला हौ सोल्टी।
कति राम्रो।
ल हेर,
Oh my God, कति राम्रो।
My
My God, peace.
सबसे डाउन यही रहेछ जस्तो लाग्यो।
यस दामी ठाउँ रहेछ नि त सोल्टी ठाउँ त यार, माथि है भ्यू
So nice.
के अरे ओसियन पार्कको त्यो पानीको जस्तो यार।
रोलर कोस्टर जस्तो।
मेरोबाट त केही देख्दैन कि।
सिधै हो नि त है।
सिधै हो सोल्टी, ट्राम चाहिँ तलै जाने रहेछ सिधै। आम्मामा हेर घर, ओ गुच्चु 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 गुच्चु। यस्तो दामी ठाउँ छ र पो त अनि मान्छे त्यसै घुइँचो हुन्छ अब है। Oh my God.
यार है यहाँ त कस्तो जोगाएर आएको छ नि मान्छेले फेरि।
बालेन शाह।
हेर कति मजा मजाको बाफरे यार।
ओहो है, मान्छेको फेरि सयपत्री फुल अहिले त तिहार आयो, दसैँ तिहार आएको होला त सोल्टी यार।
त्यही त।
फुलहरू देख्दा कि
म ठिकै ठाउँतिर आएको छ म।
होइन, यो हेर्नु पर्छ नि।
अन्त हेर्दा हेर्दा यता त्यता हेर्दा हेर्दा
त्यही हामी त अब हेरेछ नि के
यता हेर, यता हेर्दा त उसले टपटपै हेर्नु हेरेको कि।
ठाउँ दामी ठाउँ रहेछ भनेर पस्नै नपाइने ठाउँतिर पसिहाल्यो यार।
अब वाटरफल, झरना, ल्यान्ड होटल ल्यान्डपछि हामी बसेको ठाउँमा आइपुगेका छौँ र हामी एकदमै रमाइलो गर्दैछौँ आज साँझ।
खतरा बनाएको रे, खतरा। होइन यतिको गएपछि त होइन, ठोक्यो भने त फेरि डिस्काउन्ट हुन्छ नि त। ल
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै हामी अर्को भिडियोमा भेट्नेछौँ।
ओके ओके।
Thank you, bye bye.